Urea is the chief nitrogenous waste which is formed during protein metabolism in man. यसको अर्थ के भयो भन्दाखेरि युरिया जुन छ, त्यो प्रोटिन मेटाबोलिजम, जुन हाम्रो हरेक हाम्रो बडीमा जुन प्रोटिन मेटाबोलिजम हुन्छ, प्रोटिन ब्रेकडाउन हुन्छ, त्यो प्रोटिन ब्रेकडाउनबाट अमिनो एसिड बन्छ र अमिनो एसिड ब्रेकडाउन हुँदाखेरि अमिनो एसिडबाट अमिनो ग्रुप रिलिज भएर अमोनिया बन्छ। अमिनो एसिडबाट अमिनो ग्रुप रिलिज हुन्छ र अमोनिया बन्छ। किनकि अमोनियालाई फ्री फर्ममा ट्रान्सपोर्ट गर्न सकिँदैन, यो टक्सिक कम्पाउन्ड हुन्छ। यसले ब्लडको पिएच के गर्छ? चेन्ज गरिदिन्छ र विभिन्न कम्प्लिकेसनहरू चाहिँ निम्त्याउँछ। त्यही भएर यसलाई ब्लडमा फ्रिली रिलिज गर्न मिल्दैन ट्रान्सपोर्ट गर्नको लागि। सो अनि ट्रान्सपोर्ट किन गर्नु पर्यो र कहाँ गर्नु पर्यो भन्दाखेरि लिभरमा युरिया साइकल अपरेट हुन्छ लिभरको सेलमा, जहाँ अमोनियालाई युरियामा कन्भर्ट गरिन्छ। अरू कुनै बडी अर्गेनमा अमोनियाबाट युरियाको सिन्थेसिस हुँदैन। सो बडीको सम्पूर्ण सेलबाट है, टिस्युबाट अमोनिया ट्रान्सपोर्ट गरिन्छ तपाईँको ग्लुटामेटको फर्ममा है। अमोनिया अल्फा किटोग्लुटारेटसँग कम्बाइन गर्छ अनि ग्लुटामेटको सिन्थेसिस हुन्छ र त्यो ग्लुटामेट ट्रान्सपोर्ट भएर आउँछ लिभरसम्म। लिभरमा आएर अगेन त्यो ग्लुटामेट फेरि अल्फा किटोग्लुटारेटमा कन्भर्ट हुन्छ र त्यहाँ अमोनिया रिलिज हुन्छ माइटोकन्ड्रियामा। ओके, अनि अमोनियाबाट युरियाको सिन्थेसिस हुन्छ। सो वास्तवमा जुन वेस्ट प्रोडक्ट हो, त्यो हो अमोनिया, तर अमोनिया एक्सक्रेटेबल मोलिक्युल छैन। अमोनिया हामी डाइरेक्ट अमोनियाको फर्ममा त्यसलाई एक्सक्रेट गर्न सक्दैनौँ। त्यही भएर लिभरले त्यसलाई के गर्छ? डिटोक्सिफाई गरेर युरिया बनाउँछ र त्यसलाई वेस्ट प्रडक्टको रूपमा किडनीको युरिनको माध्यमबाट के गर्छ? एक्सक्रेट गर्ने काम गर्छ। सो युरियामा सिन्थेसिसमा दुईवटा अर्गेन चाहिँ धेरै इम्पोर्टेन्ट छ। युरियाको कन्सन्ट्रेसनसँग दुईवटा अर्गेन चाहिँ धेरै के छ, महत्त्वपूर्ण अर्गेन छ। एउटा लिभर, अर्को किडनी। लिभरले सिन्थेसिस गर्छ, युरिया बनाउँछ र किडनीले त्यसलाई के गर्छ? एक्सक्रेट गर्छ। सो यो दुईटा अर्गेन मध्ये कुनै एउटा अर्गेनको अथवा दुइटै अर्गेनको डिजिज भयो भने युरियाको मेटाबोलिजम, युरियाको प्रोडक्सन के हुन्छ? अल्टर्ड हुन्छ। ओके, सो हामी युरियाको एनालिसिस जुन गर्छौँ, त्यो बेसिकली किडनी डिजिज होइन, रेनल कन्डिसन्सहरूको इभ्यालुएसन गर्नको लागि। हामी इन्ड स्टेज लिभर डिजिजको लागि पनि युरिया टेस्ट गर्न सक्छौँ, तर युरियालाई मार्करको रूपमा लिभर डिजिजमा टेस्ट गरिँदैन, किनकि युरियाभन्दा बेटर मार्करहरू चाहिँ अलरेडी इस्ट्याब्लिस्ड मार्करहरू छन् लिभर डिजिजको लागि। त्यही भएर यसलाई चाहिँ किडनी डिजिजको डायग्नोसिसको लागि युज गरिन्छ। रेनल फङ्सन टेस्ट अन्तर्गत यसलाई चाहिँ क्लिनिकल ल्याबोरेटरीहरूमा रेनल फङ्सन टेस्ट अथवा किडनी फङ्सन टेस्टको एउटा कम्पोनेन्ट टेस्टको रूपमा यसलाई टेस्ट गरिन्छ है। सो युरियाको कन्सन्ट्रेसन हाम्रो ब्लडमा, त्यसको एक्सक्रेसन र प्रोडक्सनको बिचमा जुन रिलेसनसिप छ, बन्ने प्रक्रिया र एक्सक्रेट हुने प्रक्रियामा होइन, जुन सम्बन्ध छ, रिलेसनसिप, त्यसमा डिपेन्ड गर्छ है। सो युरिया कुन कुन कन्डिसनमा बढ्न सक्छ?
आइदर प्रोडक्सन हाई भयो। प्रोडक्सन हाई कुन कन्डिसनमा हुन सक्छ? जुन कन्डिसनमा प्रोटिनको ब्रेकडाउन के हुन्छ? हाई हुन्छ। प्रोटिनको टर्नओभर हाई भएको केसमा धेरै अमाउन्टमा अमोनिया बन्छ र त्यो अमोनियाबाट धेरै युरिया सिन्थेसिस हुन जान्छ। सो जस्तो कुन कुन कन्डिसनहरू हुन्? केही डिजिजहरू जस्तै हाइपरथाइरोइडिजम भयो, होइन? अनि त्यस्तै तपाईँको ट्रमा, चोटपटक लाग्यो भने प्रोटिन धेरै ड्यामेज हुन सक्छ, होइन? त्यस्तै मसल वेस्टिङ डिजिजहरू, मसल डिजिजहरू हुन सक्छ, कुनै मस्कुलर डिस्ट्रफीहरू हुन सक्छ, अथवा त्यति मात्रै होइन, हाम्रो के अरे बर्नको केस हुनसक्छ, ट्रमाको केस हुनसक्छ। सो यो सबै केसहरूमा के हुन्छ भन्दाखेरि प्रोटिन ब्रेकडाउन इन्क्रिज हुन्छ। केही फिजियोलोजिकल कन्डिसन्सहरू हुन्छन्, जस्तै डाइट, हाई प्रोटिन डाइटले पनि युरिया कन्सन्ट्रेसन इन्क्रिज गराउँछ। तर यिनीहरू चाहिँ हेर्दाखेरि नै हामी भन्न सक्छौँ कि यो प्याथोलोजिकल इन्क्रिज हो भनेर। अर्को चाहिँ युरिया कन्सन्ट्रेसन ब्लडमा हाई हुने अवस्था भनेको किडनी डिजिज हो। कुनै पनि प्रकारको ग्लोमेरुलर डिजिज, किडनीमा पनि खास गरेर ग्लोमेरुलर डिजिज, जसमा ग्लोमेरुलर फिल्ट्रेसन रेट जिएफआर के हुन्छ? डिक्रिज हुन्छ। त्यो केसहरूमा युरिया हाई हुने सम्भावना हुन्छ, किनकि युरिया प्रपरली एक्सक्रेट हुन पाउँदैन किडनी डिजिजको कारणले र त्यो ब्लडमा स्ट्याग्नेन्ट भएर बस्दिन्छ र प्रोडक्सन पनि भइरहेछ, एक्सक्रेसन पनि रोकिन्छ, प्रपरली हुँदैन जति अमाउन्टमा हुनुपर्ने हो। सो नभएपछि के हुन्छ भन्दाखेरि जिएफआर घटेपछि युरियाको एक्सक्रेसन पनि के हुन्छ? कम हुन जान्छ, जसले गर्दाखेरि प्रोडक्सन साबिकको जस्तै रहन्छ। सो रिजल्ट के हुन्छ भन्दाखेरि युरिया कन्सन्ट्रेसन हाई हुन्छ। अब यो युरिया मेजरमेन्ट गर्ने विभिन्न मेथडहरू छन् है। यसमा तपाईँको केमिकल मेथड पनि छन्, जस्तै ड्याम मेथड है। अनि इन्जाइमेटिक मेथडमा दुई थरीको मेथड छन्, एन्जाइमेटिक एन्ड पोइन्ट पनि र एन्जाइमेटिक काइनेटिक पनि, इन्जाइम काइनेटिक पनि र एन्ड पोइन्ट, दुई किसिमको मेथड चाहिँ यसमा एभाइलेबल छ। सो यो जुन पहिलो प्रिन्सिपल छ, जसमा एनएडिएच एप्लाई गरिन्छ एज अ सबस्ट्रेट, यो चाहिँ इन्जाइम काइनेटिक मेथड हो। सो यसमा के छ? युरिएज एन्जाइम युज गरिन्छ युरियालाई ब्रेकडाउन गर्नको लागि है, र एनएडिएच एज अ कोफ्याक्टर चाहिँ युज गरिन्छ। सो यसमा कोएन्जाइमको रूपमा चाहिँ एनएडिएच युज गरिन्छ। सो यसमा के हुन्छ? Urea is hydrolyzed by urease enzyme to give ammonia. Okay, so urea is broken down by urease enzyme into ammonia and carbon dioxide. Okay, so this ammonia or ammonium ion reacts with 2-oxoglutarate in presence of glutamate dehydrogenase enzyme to produce glutamate and water. And simultaneously, NADH gets converted into NAD plus. So here NADH is being reduced. यहाँनिर NADH के भइरहेछ? यहाँ NADH, sorry, यहाँ NADH oxidise भइरहेछ, NADH NAD मा कन्भर्ट भइरहेछ। ओके, सो अक्जोग्लुटारेट के भइरहेछ? रिड्युस भएर ग्लुटामेटमा कन्भर्ट हुन्छ। र किनकि हाम्रो एनएडिएच चाहिँ सबस्ट्रेटको रूपमा यसमा युज गरिएको छ, सो एनएडिएच जब एनएडी प्लसमा कन्भर्ट हुन्छ, त्यसले के हुन्छ भन्दाखेरि एब्जर्बेन्स डिक्रिज हुन्छ। जति बढी युरिया कन्सन्ट्रेसन प्रेजेन्ट हुन्छ, त्यति नै बढी यो रिएक्सन चाहिँ प्रोपोर्सनल हुन्छ र एनएडिएच को कन्भर्जन रेट पनि त्यति नै हाई हुन्छ। So decrease in absorbance is directly proportional to the concentration of urea. यसमा चाहिँ एब्जर्बेन्स डिक्रिज हुन्छ। यसको यदि ग्राफ तपाईँले हेर्नुभयो भने स्टेप लेडर प्याटर्नमा हुन्छ, भड्याङको जस्तो माथिबाट तल चाहिँ गएको हुन्छ। As the reaction proceeds, the absorbance decreases. जसरी जसरी रिएक्सन प्रोसिड गर्छ, एब्जर्बेन्स वाइ एक्सिसको टपबाट एक्स एक्सिसतिर के हुन्छ? भड्याङको जस्तो ल्याडर स्टेप प्याटर्नमा के हुन्छ? यो डिक्रिज हुँदै जान्छ। ओके, जसलाई हामी 340 न्यानोमिटरमा अल्ट्राभायोलेट फिल्टरमा मेजर गर्छौँ। So decrease in absorbance at 340 nanometer is directly proportional to the urea concentration in the sample. So यो चाहिँ हाम्रो काइनेटिक मेथड हो, होइन? अब नर्मल लेभल थरी थरीको हुन्छ युरियाको, 10 टु 50 पनि, 15 टु 45 चाहिँ मोस्ट कमन छ, कतैतिर 15 टु 40 पनि छ। So there are little bit variation, okay? म तपाईँहरूलाई एउटा स्ट्यान्डर्ड रेफरेन्स रेन्ज प्रोभाइड गरिदिन्छु फाइनली यो लेक्चर एन्ड भएपछि, सम्पूर्ण लेक्चरहरू एन्ड भएपछि। त्यसलाई चाहिँ तपाईँहरूले हरेक टेस्टको लागि त्यसलाई रेफरेन्सको रूपमा प्रयोग गर्नुहोला। ओके, अहिले यसमा भएको चाहिँ होस्। So this value varies directly with the protein intake of individual. यो जुन रेफरेन्स रेन्ज छ, यो यसमा इन्टर इन्डिभिजुअल चेन्जेसहरू हुन्छ। रेफरेन्स रेन्जमा व्यापक परिवर्तनहरू व्यक्तिको मसल मासको आधारमा है, त्यसको बडी सर्फेस एरियाको आधारमा, त्यसको डाइटको आधारमा पनि बेसिकली के हुन जान्छ भन्दाखेरि यो युरिया कन्सन्ट्रेसन भ्यारी गर्छ। सो प्रोटिन इन्टेकले युरियालाई प्रभावित गर्छ, युरिया भन्ने टेस्टलाई। त्यही भएर यदि रेनल फङ्सन टेस्टमा युरिया गर्नुपर्ने छ टेस्ट भन्दाखेरि प्रिभियस नाइटमा, the day before test, त्यो नाइटमा सकेसम्म नर्मल प्रोटिन इन्टेक भएको फुड चाहिँ जुन नर्मली युज इन्टेक गरिन्छ, त्यति मात्रामै लिनुपर्ने हुन्छ। हाई प्रोटिन इन्टेक गरेर यदि युरिया एस्टिमेसन गरियो भने रिजल्टमा चाहिँ चेन्जेसहरू देखिन सक्छ, भेरिएसनहरू। यो फर्मुला हामीले युज गर्नुपर्ने हुन्छ। Value of blood urea equals to 1 into 2.4. So यदि हामीलाई ब्लड युरिया नाइट्रोजन क्यालकुलेट गर्नुपर्ने हुन्छ भने युरिया अपन 2.14 गऱ्यौँ भने, युरियाको भ्यालुलाई हामीले 2.14ले डिभाइड गऱ्यौँ भने हामी ब्लड युरिया नाइट्रोजनको भ्यालु प्राप्त गर्न सक्छौँ। सो
मल्टिप्लाई होला सर, डिभाइड है कि?
है, बुझ्नुभयो? ओके।
मल्टिप्लाई हो कि डिभाइड हो सर?
हेर्नुहोस्, ब्लड युरिया क्यालकुलेट गर्नको लागि
2.1।
मल्टिप्लाई नै छ नि।
युरियाको लागि 1 इन्टु 2.14 हो।
मल्टिप्लाई नै।
बुझ्नुभयो?
हजुर।
हामीले यही इक्वेसनको लाई आधार मान्ने हो भने यदि बन हामीलाई चाहिएको छ, युरियाको भ्यालु हामीसँग छ भने हामी यो 2.14लाई यतातिर लाने। So blood urea nitrogen equals to blood urea upon 2.14, divide गर्ने युरिया कन्सन्ट्रेसनमा। बुझ्नुभयो? सो युरियाको भ्यालुलाई 2.14ले डिभाइड गर्यो भने ब्लड युरिया नाइट्रोजन आउँछ। यो कुरा चाहिँ मैले भनेको है। ओके, नर्मल ब्लड युरिया नाइट्रोजनको level 6 to 22 milligram per 100 ml हुन्छ, पर डेसिलिटर पनि यसलाई भन्न सकिन्छ। यो काइनेटिक मेथड बाहेक अर्को पनि भेरी पोपुलर मेथड छ जुन कि कमनली युज गरिन्छ, बर्थलट रियाक्सन मेथड। यो चाहिँ इन्जाइमेटिक इन्ड पोइन्ट मेथड हो। मेथड एन्जाइमेटिक हो तर इन्ड पोइन्ट मेथोडोलोजी चाहिँ यसमा युज भएको कारणले यसलाई इन्जाइमेटिक इन्ड पोइन्ट मेथड भनेर भनिन्छ। So in this method, to estimate blood urea from blood plasma or blood serum is used. So here also urease enzyme is used. यसमा पनि युरिएज एन्जाइम नै युज गरिन्छ र यो युरिएज एन्जाइमले स्याम्पलमा प्रेजेन्ट भएको युरियालाई के गर्छ? कार्बोनिक एसिड र अमोनियामा कन्भर्ट गर्छ। के सो त्यो जुन अमोनिया बन्छ हैन, यो अमोनिया हाम्रो रिएजेन्टमा भएको के अरे सेलिसाइलेट र हाइपोक्लोराइड हुन्छ कुनै कुनैमा, अथवा फेनोल र हाइपोक्लोराइडसँग अमोनिया कम्बाइन भएर रिएक्सन गरेर के गर्छ भन्दाखेरि ब्लू कलरको प्रोडक्ट बनाउँछ। Okay, so it is measured photometrically. Okay, this is very widely used method because of its absolute specificity of enzyme urease. है, युरिएज एन्जाइमको स्पेसिफिसिटी भएको कारणले, एब्सोल्युट स्पेसिफिसिटीको कारणले गर्दाखेरि युरिएज मेथड जुनसुकै होस्, चाहे काइनेटिक मेथड होस्, र मेनली चाहिँ यो एन्ड पोइन्ट मेथड के हुन् त स्पेसिफिक टेस्ट हुन् है। तपाईँको फल्स पोजिटिभ रिजल्ट, इन्टरफेरेन्स यिनीहरू चाहिँ आउँदैन है। यसमा के हुन्छ, तीन थरीको रिएजेन्ट हुन्छ। एउटा एन्जाइम रिएजेन्ट जसमा इन्जाइम र कोएन्जाइमहरू राखिएको हुन्छ, अर्को बफर हुन्छ र युरियाको स्ट्यान्डर्ड हुन्छ। जब हामी वर्किङ रिएजेन्ट प्रिपरेसन गर्छौँ त्यतिखेर यो बफरमा एन्जाइम र कोएन्जाइम जुन रिएजेन्ट टूमा रिएजेन्ट वान चाहिँ मिक्स गर्नुपर्ने हुन्छ according to protocol, quantity dilution, त्यो प्रोटोकल म्यानुफ्याक्चररको आधारमा चाहिँ गर्ने हुन्छ। मिक्स के हुन्छ, युरिएज हुन्छ। यदि काइनेटिक मेथड छ भने ग्लुटामेट डिहाइड्रोजिनेज हुन्छ र एनएडिएच हुन्छ यदि काइनेटिक मेथड छ भने। रिएजेन्ट टूमा केटोग्लुटारेट हुन्छ अनि बफर हुन्छ। अल्फा किटोग्लुटारेट, यो ए होइन, यो अल्फा हो है, अल्फा किटोग्लुटारेट र ट्रिस बफर। अनि स्ट्यान्डर्डमा चाहिँ युरिया, स्ट्यान्डर्ड युरिया चाहिँ 50 mg per dL अथवा 100 ml, 80 ml, sorry 80 mg, 160 mg, 40 mg, यो डिफ्रेन्ट कन्सन्ट्रेसनमा आउँछ अर 50 mg। So यो चाहिँ फिक्स हुँदैन, हरेक कम्पनी हरेक म्यानुफ्याक्चररले फरक फरक कन्सन्ट्रेसनमा युरिया प्रिपरेसन गर्छ। त्यो यो चाहिँ चेन्ज हुन सक्छ। यो 50 चाहिँ कन्सटेन्ट होइन, it can be change. So reagent preparation मैले अघि भने जस्तै, होइन, के अरे, वान र टूलाई मिक्स गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि चाहिँ वर्किङ सल्युसन बन्छ। काइनेटिक मेथडमा जसमा एनएडिएच युज हुन्छ, त्यो मेथड चाहिँ 340 न्यानोमिटरमा 37 डिग्री सेन्टिग्रेडमा गरिन्छ। क्युभेट डेफिनेटली 1 सेन्टिमिटर डायमिटरको हुन्छ, होइन? प्रोसिजरमा तिनवटा ट्युब लिने, होइन? अनि ब्ल्याङ्क स्ट्यान्डर्ड टेस्ट गर्ने, वर्किङ रिएजेन्ट राख्ने, अनि स्ट्यान्डर्ड राख्ने र स्याम्पल राख्ने, ठिक? यो राखेर के गर्ने भन्दाखेरि मिक्स गर्ने अनि एस्पिरेट गराइदिने इन्स्ट्रुमेन्टमा। Mix thoroughly, incubate at 37 degree centigrade। इन्स्ट्रुमेन्टमा lag time भनेर हुन्छ। त्यो ल्याग टाइममा खासमा रिएक्सन चाहिँ स्टपै भएको हुन्छ। त्यही भएर यो स्टेप चाहिँ हामी ओमिट गर्न सक्छौँ। ओके, रिएजेन्ट चाहिँ मिक्सर जुन हुन्छ, त्यो चाहिँ खुवाइदिने, मेसिनमा एस्पिरेट गराउने, त्यो इन्स्ट्रुमेन्टले रिडिङ लिन्छ काइनेटिक मेथडमा, ठिक? ठिक, सो यही हो यो मेथड। अब यो चाहिँ फर्मुला भयो, OD of test, OD of standard, होइन? काइनेटिक मेथड छ भने हामीले केही पनि गर्नु पर्दैन। अलरेडी त्यहाँ चाहिँ एउटा फ्याक्टर हुन्छ, होइन? त्यो फ्याक्टरबाट हाम्रो रिजल्ट चाहिँ सेमी अटो एनालाइजरमा भएको माइक्रो प्रोसेसरले के गर्छ, त्यो क्यालकुलेसन गरेर डाइरेक्ट कन्सन्ट्रेसनको फर्ममा चाहिँ रिजल्ट चाहिँ हामीले एकैछिन, यो जिपिटी जिओटी छ कि छैन, एकैछिन है, मिनट।
छ त।
मोबाइल त अरू एकैछिनमा यो युरिया चाहिँ सक्यो। युरियाको यसमा ड्याम मेथडहरू छैन। त्यो ड्याम मेथड चाहिँ म नेक्स्ट डे चाहिँ गरौँला। अहिले तत्काललाई एकैछिन है, वान एकछिनको। ग्लुकोज।
नमस्कार।
नमस्कार, नमस्कार। Urea interpretation.
Sir, यो हामीले ड्याम पनि पढ्छौँ होला नि, ड्याम मेथड पनि?
क्याल्सियम, ओके, हुन्छ। Estimation of preparation of reagent for glucose and urea भनेर भनेको छ, होइन? सो अचेल चाहिँ हाम्रो यो ग्लुकोज र युरियाहरूको रेडी टु युज रिएजेन्ट आउँछ। रिएजेन्टको कम्पोजिसन हामीले अलरेडी हेऱ्यौँ, होइन? इन्जाइमेटिक रिएजेन्ट छ भने इन्जाइम र बफर छुट्टा छुट्टै छ भने त्यसलाई मिक्स गरेर बनाउने, होइन? यदि तपाईँको अलरेडी मिक्स गरेर आएको छ भने रेडी टु युज भन्ने कन्डिसनमा हुन्छ। सो प्रिपरेसन अफ रिएजेन्ट, अब चाहिँ हामी अमाइलेज को रिजल्ट चाहिँ हाम्रो अमाइलेज चाहिँ बाँकी छ। एकछिन, हामी अमाइलेज। ठन्डा हुन्छ कति।
तरिका यस्तरी त।
अहिले पनि कम्प्लिटली घाँटी सन्चो भएको छैन।
सर, हामीलाई प्रिन्सिपल चाहिँ अलिक सजिलो भाषाको सट्ट हेर्दाखेरि बुझिहालिने लेखाइदिनु है। हामी अब पुरानो मान्छे, पहिला निकै अगाडि पढेको मान्छेलाई त अलिक गाह्रै हुन्छ याद गर्नलाई।
हजुर, अनि मैले त यसमा नोट्सै दिने हो, सफ्ट कपी होइन।
अलिक सरल
के तपाईँलाई पढ्दाखेरि चाहिँ बुझ्नमा गाह्रो भयो मैले पढाउँदाखेरि?
हजुर, त्यही त नोट है। हजुर, अलि अब पुरानो मान्छेलाई त अलिक गाह्रै हुन्छ नि त, अनि सरकारी स्कुल पढेको मान्छेलाई त अलि नेपालीबाटै भयो अलिक सजिलो पनि हुन्थ्यो।
ए होइन, मैले भन्न खोजेको मैले पुरै नेपालीमा पढाउनु पर्यो कि अहिले जसरी मिक्स पढाइरहेको छु नेपाली।
होइन, पुरै नेपालीमा होइन, त्यो टर्महरू टर्महरू त भइहाल्छ त्यसकै होइन, त्यो भाषा चाहिँ अलिकति मिलाएर अलिकति नेपालीबाट पनि बुझ्न सकिने तरिकाले पढाइदिनु भयो भने।
नेपाली नै ठिकै छ, हुन्छ।
प्रिन्सिपलहरू प्रिन्सिपल लेखाउँदा चाहिँ त्यसरी
हुन्छ। अलि नेपालीकै बढी प्रयोग गर्छु। ल हुन्छ, मैले बुझेँ बुझेँ है।
हामी अलिक पुरानो मान्छेलाई चाहिँ अलिक गाह्रो हुन्छ नि त सर, त्यही।
हस्, केही छैन, केही छैन। यसमा अब नयाँ पुरानो पुरानो केही हुँदैन होइन, सब तपाईँले।
हजुर। हजुर। सरल तरिकाले लेखाइदिनु न प्रिन्सिपल चाहिँ।
हस् हस् हस्, हुन्छ हुन्छ।
हजुर।
अब हामी चाहिँ अमाइलेजको बारेमा चाहिँ पढ्छौँ अहिले। यो जुन हाम्रो जुन अमाइलेज एन्जाइम छ है, त्यो प्याङ्क्रियाटाइटिसको डायग्नोसिसको लागि अमाइलेज एन्जाइम टेस्ट गरिन्छ। इपिग्यास्ट्रिक पेन भएर होइन, ग्यास्ट्राइटिस भएर, एपेन्डिक्सको कारणले अथवा विभिन्न के अरे एब्डोमिनल पेन लिएर जुन होइन पेसेन्टहरू आउँछ होइन, त्यस्तो पेसेन्टहरूमा के गरिन्छ भन्दाखेरि यो अमाइलेजको टेस्ट, एक्युट प्याङ्क्रियाटाइटिस छ कि छैन, प्याङ्क्रियाजमा कुनै समस्या छ कि छैन, इन्फ्लामेसन, इन्फेक्सनहरू, त्यो चाहिँ रुल आउट गर्नको लागि यो अमाइलेज टेस्ट गरिन्छ। अमाइलेज के हो भन्दाखेरि अमाइलेज हाइड्रोलेज क्लासको, हाइड्रोलेज ग्रुपको एन्जाइम हो है, जुन कि जसले के गर्छ भन्दाखेरि पोलिसेक्राइडलाई, खास गरेर कार्बोहाइड्रेट जुन स्टार्च र ग्लाइकोजन छ होइन, त्यसमा पनि स्टार्चलाई के गर्छ यसले, अल्फा 1,4 बन्डले जुन जोडिएको हुन्छ त्यसलाई ब्रेक गर्ने काम गर्छ। मिन्स कार्बोहाइड्रेटलाई डाइजेस्ट गर्ने, ब्रेकडाउन गर्ने एन्जाइम हो यो। यो चाहिँ के हुन्छ भन्दाखेरि यस्तो एन्जाइम हो जसको मोलिक्युलर वेट चाहिँ 54देखि 62 किलो डाल्टन छ होइन। सो यो सानो एन्जाइम हो, स्मल मोलिक्युल हो, जुन किडनीबाट सजिलै पास गर्न सक्छ है। यो रिटेन हुँदैन होइन, किडनीको ग्लोमेरुलसबाट इजिली पास हुन सक्छ। त्यही भएर यो एन्जाइम युरिनमा पनि प्रेजेन्ट हुन्छ, सानो मोलिक्युल भएको कारणले। र यो चाहिँ यो जुन एन्जाइम छ, त्यही भएर प्लाज्मामा पनि यसको मेजरमेन्ट गरिन्छ र युरिनमा पनि यसको मेजरमेन्ट गरिन्छ, यसको टेस्ट गरिन्छ। यो विभिन्न किसिमको रोगहरूमा, डिजिजहरूमा के हुन्छ, यसको लेभल हाई भएको हुन्छ। तर बेसिकली दुईवटा अर्गनहरू, दुईवटा अङ्गहरू, एउटा सालिभरी ग्ल्यान्ड भयो र अर्को प्याङ्क्रियाज भयो। यो दुईवटा अर्गनमा अमाइलेज प्रेजेन्ट हुन्छन्। सालिभरी ग्ल्यान्डमा जुन अमाइलेज प्रेजेन्ट हुन्छ त्यसलाई सालिभरी अमाइलेज भनिन्छ र प्याङ्क्रियाजमा जुन अमाइलेज प्रेजेन्ट हुन्छ त्यसलाई प्याङ्क्रियाटिक अमाइलेज भनिन्छ। पी टाइप र एस टाइप भनेर। एस टाइप भनेको सालिभरी ग्ल्यान्डको र पी टाइप भनेको प्याङ्क्रियाजको अमाइलेज हो। र हामीले जुन ल्याबोरेटरीमा अमाइलेज एस्टिमेसन गर्छौँ त्यो दुइटै कम्बाइन हुन सक्छ। त्यसमा हामी छुट्याएर नर्मली एस्टिमेसन गरिँदैनौँ, के गर्दैनौँ होइन। प्याङ्क्रियाटिक र सालिभरी दुइटै अमाइलेज चाहिँ हामी टेस्ट गर्छौँ। अमाइलेज एक्टिभिटी चाहिँ विभिन्न अरू के अरे अर्गनहरूमा पनि, जस्तै सिमेनमा पनि पाइन्छ, टेस्टिसमा प्रेजेन्ट हुन्छ अमाइलेज एन्जाइम, ओभरिजमा, फेलोपियन ट्युबमा, स्ट्रिएटेड मसल्समा, लङ्समा, एडिपोज टिस्युमा होइन, त्यस्तै मिल्कमा, टियरमा, यो सबै बडी फ्लुइडहरूमा र अर्गनहरूमा के हुन्छ भन्दाखेरि अमाइलेज एन्जाइम प्रेजेन्ट हुन्छ। सो तर एकदमै माइन्युट अमाउन्टमा, लेस कन्सन्ट्रेसनमा प्रड्युस हुन्छ। तर जब यसमध्ये कुनै पनि अर्गनमा ट्युमरहरू भयो भने, जस्तै टेस्टिसको ट्युमर अथवा ओभरीको ट्युमर अथवा तपाईँको लङ्स ट्युमर होइन, मा के हुन सक्छ भन्दाखेरि अमाइलेज एक्टिभिटी हाई हुन सक्छ, किनकि त्यसमा त्यो ट्युमर सेलहरूले प्रड्युस गरेको अमाइलेज एन्जाइम हुन्छ सम्बन्धित अर्गनको ट्युमर सेलहरूले होइन। सो नर्मल प्रोडक्सन थोरै भए पनि ट्युमरको केसमा के हुन्छ, प्रोडक्सन हाई हुन्छ। त्यही भएर अमाइलेज एक्टिभिटी यो अर्गनहरूको ट्युमरमा पनि के हुन सक्छ, हाई हुन सक्छ। तर प्रमुख रूपमा के हुन्छ भन्दाखेरि सालिभरी ग्ल्यान्ड र अमाइलेजमा कुनै किसिमको इन्फेक्सन, इन्फ्लामेसन अथवा डिजिज छ भने यसको लेभल धेरै हाई हुन्छ। सो यदि एसाइटिक र प्लुरल फ्लुइडमा पनि यसको टेस्ट गरिन्छ। सो प्लुरल फ्लुइडमा अथवा एसाइटिक फ्लुइडमा अमाइलेजको कन्सन्ट्रेसन यदि हाई छ भने त्यो कि त प्याङ्क्रियाटाइटिसको कारणले अथवा ट्युमरको कारणले चाहिँ हुन सक्छ। जहाँसम्म रेफरेन्स रेन्जको कुरा गर्ने हो भने अमाइलेजको रेफरेन्स रेन्ज मेथड डिपेन्डेन्ट हुन्छ, हरेक मेथडको छुट्टा छुट्टै रेफरेन्स रेन्ज हुन्छ, होइन? त्यही भएर जेनरली चाहिँ आइएफसिसी रिकमेन्डेड मेथडहरूमा 31 to 107 unit per liter छ, होइन? अब अन्य ठाउँहरूमा फरक फरक छ है। सो यो चाहिँ
म त सर 150देखि 340 आयु परेल छ त।
हजुर, युनिट ठिक छ है, तर अरू कुराहरू जुन रेन्जको जहाँसम्म कुरा छ, त्यो मेथड डिपेन्डेन्ट छ र ल्याबोरेटरी टु ल्याबोरेटरी धेरै भेरिएसन छ यसको रेफरेन्स रेन्जमा है। त्यही भएर यसको रेफरेन्स रेन्जको कुरा हामी चाहिँ होइन। सो अब यो कुन कुन कन्डिसनहरूमा हाई हुन सक्छ भन्दाखेरि प्याङ्क्रियाटिक डिजिज, कुनै पनि प्याङ्क्रियाजको डिजिज छ है, त्यसमा के हुन सक्छ? यो हाई हुन्छ। र प्याङ्क्रियाटाइटिस बाहेकका इन्ट्रा एब्डोमिनल डिजिजहरू, जस्तै बिलियरी ट्र्याक डिजिज, होइन, इन्टेस्टाइनमा कुनै अब्स्ट्रक्सन भयो, आन्द्रामा कुनै अब्स्ट्रक्सन भयो, बाइल डक्टको डिजिज भयो, होइन, त्यस्तै मेसेन्ट्रिक इन्फार्क्सन, मेसेन्ट्री के अरे हाम्रो जिआई ट्र्याक्टमा मेसेन्ट्री फ्याट स्टोर गर्ने एउटा अर्गेन जस्तै भनौँ है।
छैन, पर्दैन।
सो त्यो मेसेन्ट्रीमा इन्फार्क्सन भयो भने त्यो कन्डिसनमा, पेप्टिक अल्सरमा, ग्यास्ट्राइटिसमा, होइन, ड्युडेनाइटिसमा, सो विभिन्न कन्डिसनहरूमा, एक्युट एपेन्डिसाइटिसमा पनि, सो एब्डोमिनल क्याभिटीसँग सम्बन्धित अरू डिजिजहरूमा पनि के हुन्छ? हाम्रो अमाइलेज लेभल हाई हुन्छ। त्यति मात्रै होइन, जेनाइटो युरिनरी डिजिज, होइन, जस्तै इक्टोपिक प्रेग्नेन्सी, इक्टोपिक प्रेग्नेन्सी छ भने त्यो कन्डिसनमा पनि हाई हुनसक्छ है। साल्पिन्जाइटिसमा, मेलिग्नेन्सीमा, होइन, रेनल इन्सफिसियन्सीमा तपाईँको है, युरिनरी डिजिज, त्यसमा पनि हाई हुनसक्छ। रेनल इन्सफिसियन्सीको अर्थ भयो किडनीले पर्याप्त मात्रामा युरिन सिन्थेसिस गरिरहेको छैन, होइन, युरिन चाहिँ एक्सक्रेसन भइरहेको छैन, होइन। सो त्यो कन्डिसनहरूमा पनि के हुन्छ? पेन्क्रियाज हाई हुन्छ। त्यस्तै सालिभरी ग्ल्यान्डको कुनै पनि डिजिज छ, त्यो कन्डिसनमा हाई हुनसक्छ। एल्कोहल एब्युज, रक्सी खाएको केसमा है, त्यो केसमा पनि, डायबिटिज केटोएसिडोसिसको केसमा, यो कन्डिसनहरूमा तपाईँको सेप्टिक सकमा, कार्डियाक सर्जरी। सो यो के हो? स्पेसिफिक एन्जाइम चाहिँ होइन। यसले के जनाउँछ भन्दाखेरि कि त पेन्क्रियाजमा डिजिज छ, कि सालिभरी ग्ल्यान्डमा डिजिज छ, अथवा एब्डोमिनल क्याभिटीहरूतिर पनि केही समस्या छ भनेर त्यो चाहिँ जनाउँछ। र यो सँगसँगै यदि प्याङ्क्रियाटिक डिजिजको हामी कन्फर्मेटिभ टेस्ट गर्न चाहन्छौँ भने त्यसको लागि हामीले अमाइलेज सँगसँगै लाइपेज पनि टेस्ट गर्नुपर्ने हुन्छ है। त्यसले गर्दाखेरि रिजल्ट किनकि लाइपेज हाम्रो पेन्क्रियाज स्पेसिफिक एन्जाइम हो, त्यही भएर estimation of lipase is high level is very important for the diagnosis of pancreatitis। र लाइपेज यदि हामीले एस्टिमेसन गऱ्यौँ, हाई लेभल अफ लाइपेज छ भने त्यसले चाहिँ एक्युट पेन्क्रियाटाइटिस अथवा क्रोनिक कुनै पेन्क्रियाटाइटिस हो भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। सो एक्युट पेन्क्रियाटाइटिस र सालिभरी ग्ल्यान्ड इन्फ्लामेसनमा के हुन्छ? यो धेरै हाई हुन्छ। एक्युट पेन्क्रियाटाइटिसमा, होइन, 5देखि 8 घन्टामा भित्रमा यो के अरे यसको लेभल इन्क्रिज हुन सुरु हुन्छ है। र यो चाहिँ नर्मल भएको थर्ड अर फोर्थ डेमा के हुन्छ? यो फेरि नर्मलमा आउँछ। त्यस्तै यो केसमा 4देखि 6 गुणा, 4 to 6 time amylase activity increase हुन्छ। अप्पर रेफरेन्स रेन्जको 4 गुणादेखि 6 गुणा चाहिँ के भएको हुन्छ, 12 टु 72 आवरमा यसको कन्सन्ट्रेसन पुगिसकेको हुन्छ यदि एक्युट प्याङ्क्रियाटाइटिस छ भने है। सो मेनली यो एक्युट प्याङ्क्रियाटाइटिसको लागि चाहिँ। त्यस्तै बिलियरी ट्र्याक्ट डिजिज छ र कोलेस्टेसिस छ, अब्स्ट्रक्सन छ, बिलियरी अब्स्ट्रक्सन छ भने त्यो केसमा के हुन्छ भन्दाखेरि 4 गुणा चाहिँ, 4 टाइम्स इन्क्रिज हुन्छ हाम्रो अमाइलेज एक्टिभिटी। त्यस्तै विभिन्न
कोलिस्टाइटिस भनेको?
हजुर?
कोलिस्टाइटिस भनेको?
बिलियरी ट्र्याक्ट डिजिजमा अथवा कोलेस्टेसिसमा, जसमा के हुन्छ भन्दाखेरि बाइलको फ्लो प्रपर हुँदैन, अब्स्ट्रक्सन हुन्छ, त्यो केसमा चाहिँ 4 गुणा अमाइलेज, 4 टाइम्स चाहिँ इन्क्रिज हुन्छ अमाइलेज एक्टिभिटी।
त्यो त मैले बुझेँ।
है?
सर, कोलिस्टाइटिस भनेको के हो भनेको हजुरलाई।
कोलेस्टेसिस भनेको बाइलको स्ट्याग्नेन्ट अवस्था। हाम्रो बाइल जुन हुन्छ नि गल ब्लडरमा, होइन, त्यो बाइल हाम्रो स्मल इन्टेस्टाइनमा जान्छ कि बाइल डक्टबाट, बुझ्यो? त्यहाँबाट फ्लो भएर जान्छ।
के हो कि गाल ब्लाडरमा स्टोन भएको अवस्था हो र?
बाइल डक्ट हो है। सो त्यो कन्डिसनमा के हुन्छ भन्दाखेरि कुनै कारणवश यदि तपाईँको बाइलको फ्लो भएन भने, त्यहाँबाट बाइलको फ्लो नहुनुको धेरै कारण हुनसक्छ। सो त्यो अवस्थालाई भनिन्छ कोलेस्टेसिस है, stoppage of flow of bile। र त्यो कारणले जुन गल ब्लडरमा स्टोन हुन्छ, त्यसलाई भनिन्छ कोलेलिथिएसिस। बुझ्नुभयो कुरो? कोलेलिथिएसिस भनेको तपाईँको गल ब्लडर स्टोन हो। कोलेस्टेसिस भनेको तपाईँको भयो कि बाइलको फ्लोमा अब्स्ट्रक्सन हुनु, बिलियरी ट्र्याक्टमा समस्या हुनु, त्यो चाहिँ भयो बिलियरी ट्र्याक्टको डिजिज भयो, बाइल डक्टको। कुरो बुझ्नुभयो? ओके।
हजुर।
यो बाहेक जुन इन्ट्रा एब्डोमिनल इभेन्टहरू हुन्छ, डिजिजहरू, एब्डोमिनल क्याभिटीभित्र अब विभिन्न अर्गनहरू छन्, इभन त्यो अर्गनहरूको पनि यदि तपाईँको इन्फ्लामेसन, इन्फेक्सन भयो भने है, त्यो कारणले गर्दाखेरि पनि अमाइलेज हाई हुन्छ। So various intra abdominal events है causes four fold increase। Intra abdominal इभेन्टहरूमा, विभिन्न डिजिजहरूमा के हुन जान्छ? 4 गुणासम्म अमाइलेज इन्क्रिज हुन्छ र यसमा चाहिँ पी टाइप इन्क्रिज हुन्छ। पेरिटोनाइटिस र एक्युट एपेन्डिसाइटिसमा 2देखि 3 गुणा चाहिँ इन्क्रिज हुन्छ, 2 to 3 fold of upper reference range है, हायर रेफरेन्स रेन्जको 2देखि 3 गुणा। रेनल इन्सफिसियन्सीमा यदि युरिनरी आउटपुट प्रपर छैन, रेनल डिजिज छ है, सो रेनल इम्पेयरमेन्ट कति छ, किडनी ड्यामेज कति छ है, त्यसैको आधारमा के हुन्छ, अमाइलेज एक्टिभिटी पनि हाई अथवा लो हुन्छ। जति सिभियर चाहिँ रेनल डिजिज, त्यति नै हाई हाम्रो सेरम अमाइलेज एक्टिभिटी हुन्छ। त्यो बाहेक केही नियोप्लास्टिक डिजिजहरूमा है, क्यान्सरस कन्डिसनहरूमा हाइपर अमाइलेजेमिया हुन्छ, means big molecule hyper amylase के हुन्छ, त्यो ब्लडमा त्यसको कन्सन्ट्रेसन इन्क्रिज हुन्छ। हाइपर अमाइलेजको कन्सन्ट्रेसन के हुन्छ? इन्क्रिज हुन्छ। सो त्यसमा चाहिँ 50 टाइम्स चाहिँ अप्पर रेफरेन्स रेन्जभन्दा 50 टाइम्स के हुन्छ, तपाईँको अमाइलेज एक्टिभिटी हाई हुन्छ हाइपर अमाइलेजेमियामा, अमाइलेजेमिया। त्यस्तै सालिभरी ग्ल्यान्डको लिजनहरूमा मम्स भयो अथवा अन्य कुनै अब्स्ट्रक्सन भयो, इरेडिएसन भयो, सर्जरी अथवा कुनै ट्युमर भयो भने त्यो केसमा पनि हाइपर अमाइलेजिमिया हुन्छ है। र यसमा चाहिँ एस टाइप अफ अमाइलेज चाहिँ प्रेजेन्ट हुन्छ, तर हामीले एस्टिमेसन गर्दाखेरि हामी टाइप चाहिँ युजुअली डिफ्रेन्सिएट गर्दैनौँ, टोटल अमाइलेज कन्सन्ट्रेसन चाहिँ हामी हेर्छौँ। सो डायबिटिज केटोएसिडोसिसमा पनि के हुन्छ भन्दाखेरि यो हाई हुन्छ। सो यो हामीले हेऱ्यौँ कि विभिन्न कन्डिसन्सहरू कुन कुन कन्डिसनमा अमाइलेज हाई हुन्छ, त्यो कुरा हामीले हेरिसक्यौँ। Now अब हामी कुरा गरौँ यो अमाइलेज एस्टिमेसन गर्ने विभिन्न मेथड्सहरूको बारेमा है। सो मेथड्सहरूको कुरा गर्दाखेरि प्लाज्मा अमाइलेज मेजरमेन्टको लागि बेसिकली दुई प्रकारको मेथड छ। एउटा स्टार्च बेस्ड मेथड, जसमा स्टार्चलाई सबस्ट्रेटको रूपमा युज गरिन्छ रिएजेन्टमा। अर्को छ डिफाइन्ड अमाइलेज सबस्ट्रेट मेथड, जसमा स्टार्च युज गरिँदैन। ओके, सो स्टार्च बेस्ड मेथडलाई तिनवटा क्याटेगोरीमा, तिन थरीको सब मेथडहरूमा चाहिँ डिफ्रेन्सिएट गरेको छ। एउटा एमाइलोक्लास्टिक, अर्को स्याक्रोजेनिक र क्रोमोजेनिक। यो स्टार्च बेस्ड मेथडहरू छन्, अमाइलोक्लास्टिक, स्याक्रोजेनिक एन्ड क्रोमोजेनिक। र अर्को चाहिँ डिफाइन्ड अमाइलेज सबस्ट्रेट मेथड्स। त्यस्तै यदि हामीले अमाइलेजको आइसोएन्जाइमहरू एनालिसिस गर्नु पर्यो भने, मिन्स कुन type, S type of amylase छ कि पी टाइप अफ अमाइलेज छ भने त्यो कुराहरू यदि हामीले मेजर गर्नु पर्यो भने त्यसको लागि विभिन्न मेथडहरू छन्। त्यसलाई आइसो एन्जाइम एनालिसिस भनेर भनिन्छ है, विभिन्न आइसो एन्जाइमहरू छुट्याउने मेथड। सो त्यसको लागि इलेक्ट्रोफोरेसिस छ, आयोन एक्सचेन्ज क्रोमाटोग्राफी छ, आइसो इलेक्ट्रिक फोकसिङ छ है, अनि सेलेक्टिभ इन्हिबिसन मेथड छ, इम्युनोप्रेसिपिटेसन मेथड छ र इम्युनो इन्हिबिसन मेथड छन्। सो यति मेथडबाट चाहिँ यो के गर्न सकिन्छ भन्दाखेरि यसको एनालिसिस गर्न सकिन्छ।
अनि अमाइलेज कुन कुन अवस्थामा घट्छ सर?
हजुर?
अमाइलेज कुन कुन अवस्थामा घट्छ?
घट्ने भनेको तपाईँको प्रोडक्सन कहाँ कहाँ हुन्छ? प्रोडक्सन दुईवटा अर्गनमा हुन्छ है। एउटा सलाइभामा, सालिभरी ग्ल्यान्डमा यसको प्रोडक्सन हुन्छ, अर्को चाहिँ प्याङ्क्रियाजमा यसको प्रोडक्सन हुन्छ। बाबु, म फोन एकैछिन है, excuse me. Okay, so pancreatic disease भयो भने कस्तो खालको प्याङ्क्रियाटिक डिजिज? जस्तै अटो इम्युन प्याङ्क्रियाटाइटिस, जसमा प्याङ्क्रियाटिक सेलहरू ड्यामेज भइरहेको हुन्छ, खास गरेर इक्जोक्राइन प्याङ्क्रियाजको पार्टहरू है। प्याङ्क्रियाज भनेको मिक्स अर्गन हो, इक्जोक्राइन ग्ल्यान्ड पनि हो, इन्डोक्राइन ग्ल्यान्ड पनि हो। सो टोटल ड्यामेजको अवस्थामा पनि अथवा इक्जोक्राइन पार्ट यदि ड्यामेज भएको छ कुनै कारणवश भने त्यो कन्डिसनमा प्याङ्क्रियाजमा प्रपर मात्रामा अमाइलेज बन्दैन र त्यो केसमा के हुन्छ, अमाइलेजको लेभल लो हुन सक्छ।
हुनुपर्ने भन्दा कम देखिन्छ।
सो इनिसियली सुरुमा जब डिजिज हुन्छ प्याङ्क्रियाटाइटिस, त्यो अवस्थामा हाई हुन्छ, किनकि बनेको एन्जाइमहरू रिलिज हुन्छ। तर जब सेल ड्यामेज हाई हुन्छ, त्यो अवस्थामा प्रोडक्सन हाउस नै ड्यामेज भएपछि प्रोडक्सन हुन्छ? हुँदैन। त्यस्तै सालिभरी ग्ल्यान्डको केसमा पनि त्यस्तै हुनसक्छ, इन्ड स्टेजहरूमा, अटो इम्युन त्यो कन्डिसनहरूमा है। अनि अर्को कार्बोहाइड्रेट डाइट यदि लो छ, यदि त्यस्तो अवस्थाहरूमा पनि हुनसक्छ सर्टेन केस, त्यो फिजियोलोजिकल, तर बेसिकली यसैमा हुन्छ। सो अब बाँकी चाहिँ अब भोलिको क्लासमा गरौँला है। अहिले चाहिँ यो मिटिङलाई अहिले हामी चाहिँ स्टप गरौँ यो क्लासलाई है। धन्यवाद।